न्यू डायमन्ड स्पोर्ट्स क्लब र पुरुषतर्फ गण्डकी प्रदेश भलिबल सङ्घले जित हासिल गरेको यहाँलाई स्मरणीय छ। सो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने महानुभावहरूलाई प्रतियोगिता सम्पन्न भएको भोलिपल्ट नै आयोजक समिति, मूल आयोजक समितिका संयोजक एवं यस संस्थाका अध्यक्ष नारायण प्रसाद शर्माज्यूले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक रूपमा धन्यवाद र सम्पूर्णलाई आभार प्रकट गरिसक्नु भएको छ। र हामी आज पहिलो संस्करणदेखि नै आज हामी छैठौँ संस्करणमा आयौँ। प्रतियोगितामा हामीलाई मुख्य प्रायोजक लगायत अन्य महानुभावहरूले आर्थिक रूपमा सहयोग गर्नुभएको विवरणलाई सकेसम्म हामीले व्यवस्थित रूपले र चाँडोभन्दा चाँडो सार्वजनिक गर्ने उद्देश्यका साथ आज हामी छैठौँ एनसेल टाइगर कपको आयव्यय सार्वजनिक गर्दैछौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म यस आयव्यय सार्वजनिकरणको सभापतित्व ग्रहण गरिदिनुको लागि म टाइगर ग्रुप अफ पोखरा नेपालका आदरणीय अध्यक्ष नारायण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध चाहन्छु। म राजुलाई हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म आसन गर्ने क्रममा प्रदेश खेलकुद परिषद गण्डकीका कार्यकारी सदस्य एवं भूतपूर्व खेलाडी मञ्चका अध्यक्ष आदरणीय दिलबहादुर पुनज्यूलाई हार्दिक अनुरोध चाहन्छु र प्रतियोगिताका सहसंयोजक डोलराज पोखरेलज्यूलाई पनि म आसन गराउन चाहन्छु। त्यस्तै गरी आज हामीले संस्थाका तर्फमा दुईजना सदस्यहरूलाई सम्मान गर्दैछौँ र सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ यस संस्थाका सदस्य एवं गण्डकी प्रदेश भलिबल सङ्घको उपाध्यक्ष मनोनयन भएका वीरेन्द्र खड्काज्यू र यस संस्थाका सदस्य जो जिल्ला खेलकुद विकास समितिको कोषाध्यक्षमा मनोनयन हुनुभएका आशिष थापा छेत्रीज्यूलाई पनि म मञ्चमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। म बादल पौडेलज्यू अगाडि आइदिनु होला, सम्मानित व्यक्तित्वहरू पनि अगाडि आइदिनु होला र खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्षहरूलाई पनि यहाँ सम्मानका लागि अनुरोध गर्न चाहन्छु। र आज हामीले बधाई कार्यक्रम रहेको छ र म सर्वप्रथम यो बधाई कार्यक्रमलाई जोड्छ तथा खेलकुद मन्त्रालयबाट संयोजकमा जिम्मेवारी वहन गरेर रहनुभएका नेपाल भलिबल संघका सल्लाहकार पनि हुनुहुन्छ, पूर्व अवकाशीय खेलाडी हुनुहुन्छ र पूर्व श्रीलङ्का हेमन्तमा अध्यक्ष पनि हुनुहुन्छ। आदरणीय खानसाब बरालज्यूलाई संस्थाको तर्फबाट सफल कार्यकाल र यहाँको सल्लाहले समग्र गण्डकी प्रदेशको भलिबल विकास रहोस् भन्ने आशा व्यक्त गर्दछौँ। त्यस्तै गरी हामीले खेलकुद पत्रकारमा क्रियाशील रहनुभयो र लामो समय जापान रहनुभयो, अहिले फेरि नेपाल आउनुभएको छ र यहाँको बसाइ अनि पुनः सफल होस्। हामी उहाँलाई एकदमै welcome.
फ्रेमको फोटो खिच्नलाई उठेँ।
अब हामी अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। साथै तपाईँको कार्यकाल सफल बनाउनको लागि पोखरा नेपालद्वारा साथ रहेको प्रतिबद्धता व्यक्त गर्दै गण्डकी प्रदेशको खेलकुद क्षेत्रको विकास र विस्तारमा यहाँको लागि उल्लेखनीय योगदान रहेको अपेक्षा राख्दछौँ। नारायण प्रसाद शर्मा, अध्यक्ष, टाइगर पोखरा नेपाल, डिबी नेपाली सचिव, टाइगर पोखरा नेपाल। वीरेन्द्र खड्काज्यू जो स्याङ्जा जिल्ला भलिबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यस संस्थाका सदस्य पनि हुनुहुन्छ, द्वारा उहाँलाई मनोनयन गरिएको छ। हामी सफल कार्यकालको लागि
यता हेर्नु है।
र काशी जिल्ला पोखरा महानगर वडा नम्बर 2 निवासी टाइगर ग्रुप अफ पोखरा नेपालका सदस्य तपाईँ श्री आशिष थापा छेत्रीज्यू मिति 2082 फागुन 27 गते सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको निर्णयअनुसार काशी जिल्ला खेलकुद विकास समितिको कोषाध्यक्ष पदमा मनोनयन हुनुभएकोमा हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष, टाइगर पोखरा नेपाल।
आतिथ्य गर्ने क्रममा कास्की जिल्ला भलिबल सङ्घका महासचिव टङ्क पौडेलज्यू र कोषाध्यक्ष बुद्ध सिंहज्यू आउनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा आतिथ्यता गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नारायण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैबिचमा अहिले कास्की जिल्ला ब्याडमिन्टन मास्टर सङ्घका सदस्य नवीन पौडेलज्यू आउनुभएको छ, कृपया उहाँलाई आसन गर्न चाहन्छु। र म विज्ञप्ति
टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा हामीले यो छैठौँ एनसेल टाइगर कपको आयव्यय सार्वजनिकरण समारोहमा उपस्थित भएका छौँ। उपस्थित विशिष्ट महानुभावहरू, सम्पूर्ण पत्रकारज्यूहरू, यहाँहरूलाई हार्दिक सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेषतः 2083 सालको यो पावन अवसरमा यहाँहरू सबैलाई नववर्षको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको बारेमा मैले भनिराख्नु पर्दैन, यहाँहरूले साथ सहयोग दिएर आज हामी छैठौँ संस्करण पार गरिसकेका छौँ र सातौँ संस्करणमा हामी प्रवेश पनि गरिसकेका छौँ। म यो यहाँहरूलाई जानकारी गराउँदै म हाम्रो यो एनसेल छैठौँ टाइगर कपको आयव्यय सार्वजनिक गर्ने अनुमति चाहन्छु। विशेषतः आज सम्मानित हुने दुईजना सदस्य साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। नेपाल भलिबल सङ्घका आदरणीय सल्लाहकार, गण्डकी प्रदेश खेलकुद परिषदको सल्लाहकार संयोजकमा मनोनयन हुनुभएको छ, आदरणीय दाईप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी संस्थाका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै र हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित हुने सम्पूर्ण सङ्घका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी यो हल उपलब्ध गराएर हामीलाई सहयोग गर्नुहुने संस्थाका सदस्य काशी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय मिलन गुरुङप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। सिङ्गो टिमप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र मैले ढिलो नगरिकन मैले यो प्रेस मार्फत यो सार्वजनिक गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपाल छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 आय विवरणको आय सार्वजनिक कार्यक्रम। आदरणीय पत्रकार एवं मिडियाकर्मी साथीहरू, हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा 2082 माघ 9 गतेदेखि 17 गतेसम्म पोखरा रङ्गशालाको भलिबल कोर्टमा सञ्चालित छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को आयव्यय विवरण सार्वजनिक कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशको राजधानी काशी पोखरा पर्यटनको राजधानी समेत घोषणा भइसकेको परिप्रेक्ष्यमा पर्यटन तथा खेलकुदको सहर बनाउन नेपालको राष्ट्रिय खेल भलिबललाई पोखराको भलिबलको हब एवं भलिउडको रूपमा समेत स्थापित गर्न यस संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको कुरा स्मरण गराउन चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागी गराई छैटौँ एनसेल संस्करणसम्मको टाइगर कप सम्पन्न गर्न हामी सफल भएका छौँ। यस संस्था विधिवत रूपमा 2077 10/7 दर्ता भई सामाजिक सेवाको क्षेत्रमा कार्य गर्दै आइरहेको विगत जस्तै अवगत गराउन चाहन्छु। संस्थाको मुख्य उद्देश्य सामाजिक सेवा, स्वास्थ्य, शिक्षा, खेलकुदलाई बढी प्राथमिकता दिइरहेको छ। यसमध्ये राष्ट्रिय खेल भलिबललाई हालसम्म प्रतियोगितालाई निरन्तर दिइरहेका छौँ। यस संस्थामा रहनुभएका पदाधिकारी तथा सम्पूर्ण सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशमा समेत हामीले संस्थाको शाखा विस्तार गरिरहेको कुरा पुनः स्मरण गराउन चाहन्छौँ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजना नेपाल भलिबल सङ्घद्वारा स्वीकृत एवं संयोजक एनसेलको मुख्य प्रायोजनमा कान्तिपुर मिडिया ग्रुप र सुशील मिडिया प्रणाली बीच यस संस्था पहिलो पक्ष भई त्रिपक्षीय सम्झौता गरी कार्यान्वयन भएको कुरा पनि म यहाँ स्पष्ट पार्न चाहन्छु। गत वर्ष जस्तै यस वर्ष पनि 2082 माघ 9 देखि 17 गतेसम्म पोखरा रङ्गशालामा छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 यहाँहरूको साथ र सहयोगले गर्दा भव्य र सभ्य रूपमा सम्पन्न भएको कुरा यहाँहरू समक्ष पुनः अवगत गराउन चाहन्छु।
छैटौँ एनसेल संस्करणलाई सफल पार्न यस संस्करणको सहप्रायोजकको रूपमा वात्सल्य र धारा शुद्ध तोरीको तेल रहेका छन् भने विशेष सहयोगको रूपमा कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड काठमाडौँ र सुश्री मिडिया प्राली, एक्सट्रिम एनर्जी ड्रिङ्क, गण्डकी प्रदेश मुख्यमन्त्रीको कार्यालय, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद काठमाडौँ, प्रदेश खेलकुद परिषद गण्डकी, नेपाल मणिपाल शिक्षण अस्पताल, Gandaki medical college, Xtep fashion sports, Kelmi Nepal, Karu bank, Muktinath Vikas bank लगायत अन्य ब्याङ्कहरू, जिल्ला खेलकुद विकास समिति Kaski, Himalayan life insurance, citizen furniture new road Pokhara, marketing पार्टनरमा सुशील मिडिया प्राली काठमाडौँ, व्यवस्थापन गण्डकी प्रदेश भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ कास्की, प्रायोजकमा नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद, मेडिकल पार्टनरमा नेपाल मणिपाल शिक्षण अस्पताल, हस्पिटालिटी पार्टनरमा hotel Mount Kailash resort Lakeside, Pokhara hotel Barai Lakeside, Kuti resort Lakeside, Pokhara hotel yellow pagoda Tameside, hotel tax international प्राली Uttam Chowk, Aangan sweets Mithai new road, hotel peace plaza Pokhara, hotel Pokhara village, education पार्टनरमा फ्रेङ्किन education consultancy प्राली, मोबिलिटी पार्टनरमा होन्डा, टिकेटिङ पार्टनरमा खल्ती आइएमई, इन्टरनेट पार्टनरमा ओल्ड लिङ्क कम्युनिकेसन, अफिसियल एयरलाइन्समा यति एयरलाइन्स, अफिसियल ड्रिङ्किङ वाटरमा लेक सिटी पिउने पानी, खुर्केटारी एक्टुफियर नेचुरल वाटर र क्यु मिनरल वाटर, इन्सुरेन्स पार्टनरमा सगरमाथा लुम्बिनी इन्सुरेन्स, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण खेलाडीहरू लगायत विभिन्न सङ्घ संस्था एवं व्यक्तिहरूले सहयोग गर्नुभएको हुँदा उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। संस्थागत सहकार्यतर्फ परिचय एडभर्टाइजिङ प्राली, SK sound system, Pokhara marathon अन्तर्गत नेपाल भूतपूर्व खेलाडी मञ्च, सहारा क्लब, पोखरा बगर भाइ क्लब, गण्डकी प्रदेश बास्केटबल सङ्घ, कास्की जिल्ला भेटरान्स बास्केटबल सङ्घ एवं विभिन्न सङ्घ खेल सङ्घहरूलाई पनि सम्झन चाहन्छु। प्रतियोगितामा महिला र पुरुषतर्फ पुरस्कार प्रायोजन गर्ने प्रथम पुरस्कारदेखि द्वितीय एवं तृतीय साथै विभिन्न विधागत पुरस्कार सौजन्य गर्ने संस्था एवं विशिष्ट महानुभावहरूप्रति हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। यस प्रतियोगितामा विदेशी सहित महिलातर्फ 5 र पुरुषतर्फ 6 टिम गरी कुल 11 टिमको सहभागिता रहेको थियो। यस प्रतियोगितालाई भव्य रूपमा सफल पार्न उद्घाटन समारोहदेखि समापन समारोहसम्म हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिज्यूहरू, विशेष गरी सेन्ट्रल एसियन भलिबल एसोसिएसनका अध्यक्ष मोहम्मद लतिफ, नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द, एनसेलका सिओ मिचल फोले र कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडका सिओ महेश सुवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै अफिसियल, निर्णायक, स्वयंसेवक, कलाकार साथीहरू, प्रतियोगिता संयोजक, सहसंयोजक, विभिन्न उपस्थितिमा रहेर काम गर्नुहुने संयोजक तथा सम्पूर्ण सदस्य साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था एवं सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, राजनीतिकर्मी, पत्रकार, सुरक्षा निकाय, स्थानीय प्रशासन, नागरिक समाज, विभिन्न विभिन्न समाज, ज्येष्ठ नागरिक एवं सम्पूर्ण महानुभावहरूप्रति हार्दिक प्रति नमन व्यक्त गर्न चाहन्छु। प्रतियोगितामा महिलातर्फ प्रथम हुने team Tiptop new diamond youth sports club, द्वितीय हुने नेपाल पुलिस क्लब र तृतीय हुने थाइल्यान्ड क्विन्स एवं पुरुषतर्फ प्रथम हुने गण्डकी प्रदेश भलिबल सङ्घ, द्वितीय हुने नेपाल पुलिस क्लब, तृतीय हुने पर्वत जिल्ला भलिबल सङ्घलाई धन्यवाद सहित बधाई दिन चाहन्छु। यस प्रतियोगितालाई छैटौँ एनसेल संस्करणसम्म सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार एवं मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिँदै छैटौँ एनसेल टाइगर कपको आयव्यय सार्वजनिकरण गर्न यहाँहरू समक्ष अनुमति माग्न चाहन्छु। धन्यवाद। जय टाइगर ग्रुप, जय पोखरा नेपाल, जय खेलकुद। भलि आम्दानी र आयव्ययतिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरेर सुशील मिडिया प्रणाली बानेश्वर काठमाडौँबाट हामीलाई 30 लाख रुपियाँ प्राप्त भएको छ। प्रदेश खेलकुद परिषद गण्डकीबाट 10 लाख, पोखरा महानगरपालिकाबाट 10 लाख, टिम प्रवेश शुल्कबाट 1,35,000, सिजनल टिकटबाट 80,000, प्रवेश शुल्क यो टिकटबाट 59,49,282, स्वदेश तथा विदेश एवं अन्य सङ्घ संस्था तथा व्यक्तिहरूबाट प्राप्त रकम 48,43,443 गरी जम्मा आम्दानी रकम 1,60,07,725 रुपियाँ रहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब यो खर्चतिर सहभागी टिम तथा यातायात खर्च नेपाली टिमको 24,49,200, विदेशी टिमको 20,08,498, पुरस्कार तथा प्रोत्साहन खर्च 26,73,320, सोभिनर मायाको चिनो 3,75,000, प्रतियोगिता समारोह व्यवस्थापन 2,16,392, कार्यालय व्यवस्थापन 2,16,470, अस्थायी प्यारापिट मञ्च टेन्ट र साउन्ड सिस्टम 19,32,470, प्रवर्धन प्रचार प्रसार र विज्ञापनमा 4,25,000, अतिथि स्वागत सत्कारमा 6,32,295, खेल मैदान व्यवस्थापनमा 3,66,046, स्वयंसेवक परिचालनमा 2,95,000, खेल सामग्री तथा स्टेसनमा 3,05,559, ट्रफी मेडल तथा प्रमाणपत्रमा 2,12,480, बिमा प्राथमिक उपचार तथा खानेपानीमा 1,63,777, जुरी तथा रेफ्रीमा 10,15,460, छपाई तथा स्टेसनरीमा 3,49,780, खेलाडी सम्मानमा 1,05,870, जम्मा खर्च रकम 1,37,42,619 रुपियाँ मात्र र बचत रकम 22,65,106 रुपियाँ रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। हरेक हिसाबले साँघुरो हुँदै गएको छ। अब मञ्चमा आदरणीय अग्रज दाजुहरू पनि हुनुहुन्छ, खेल सङ्घका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। अब हामी एउटा क्लबको रूपमा मात्रै स्थापित नभइकन पनि हामी हरेक ठाउँमा पनि हामी जिम्मेवार ठाउँमा रहेका पनि छौँ। अब यो इन्डोर प्रतियोगिता हो भलिबल भनेको, तैपनि हामीले इन्डोरमा खेलाउन नसकेर ओपनमै खेलाएका छौँ र इन्डोरमा पनि मौसमको कारणले विविध कार्यक्रमहरू अथवा भलिबल प्रतियोगिताहरू हाम्रो यो पोखरा रङ्गशालाको इन्डोर कभर हलभित्र पनि भएकै छन्।
पानी परेर।
तैपनि दर्शकको चाप र दर्शकको एउटा भिडले गर्दा भित्रभन्दा बाहिरै खेलाउँ भनेर यो काबाले यो हामीलाई चाहिँ अनुमति पनि दिएको छ र आउटडोरमा पनि खेलाउन सकिन्छ भन्ने तरिकाले उनीहरूले पनि एउटा महसुस गरेर गएर हेरिसकेको हुनाले हामीले आउटडोरमै खेलाएका छौँ। यहाँले देख्नुभएको छ थाई प्याराफिटको दायाँमा हामीले अहिले संस्थाले अस्थायी प्याराफिट बनाएर पनि हामीले राख्यौँ। बाहिर चौरमा पनि, तल चौरमा कोर्टमा पनि हामीले अस्थायी प्याराफिट बनायौँ। हामीले विशेष गरेर योसँग सम्बन्धित गण्डकी प्रदेशको सामाजिक खेलकुद युवा तथा खेलकुद मन्त्रालयसँग पनि हामीले पटक पटक मन्त्रीज्यूलाई अनुरोध पनि गऱ्यौँ। हामी सबैसँग सम्बन्धित नेपाल भलिबलसँग पनि अनुरोध गऱ्यौँ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि हामीले अनुरोध गऱ्यौँ, तर पाएका छैनौँ। अहिले दिनाजीले भनेअनुसार अब यो टिकटबाट हामीले 59 लाख अब आइएमईलाई हामीले सम्झौता अनुसार दियौँ र ठ्याक्क हामीसँग डाटा मात्रै भित्र प्रवेश गर्ने दर्शक महानुभावहरू 9,532 जना प्रवेश शुल्क तिरेर हेर्नुहुने र हामीले लगभग 2,200 पास पनि हामीले वितरण गरिसकेका छौँ। अब यसलाई अन्यथा नमानौँ, सबै यो खेलसँग सम्बन्धित भएको कारणले, जिम्मेवार साथीहरू भएको कारणले हामीले दिएका छौँ। 9,532 जनाले यो सिजनल टिकट बाहेकको हो, यो प्रवेश शुल्क काटेर जानुभएको छ। यसको चाहिँ 59 लाख पैसा हामीले प्राप्त गऱ्यौँ र अब सम्झौता अनुसार आइएमएले आफूले लगेर हामीलाई यो बुझाएको हो। अब यसलाई अर्को साल पक्कै पनि यसलाई अझ अलिक यसलाई फराकिलो बनाउन सक्छौँ कि भनेर हामीले प्रयास गर्नेछौँ। यहाँले साथ सहयोग पक्कै दिनुहुनेछ, दिनुभएको पनि छ, सकिन्छ। काशी जिल्ला खेलकुद विकास सङ्घको अध्यक्षज्यू पनि लागिराख्नु भएको छ, त्यसलाई बढाउनुपर्छ भनेर जिल्ला भलिबल सङ्घको अध्यक्ष नै हुनुहुन्छ, प्रदेश भलिबल सङ्घको अध्यक्ष नै हुनुहुन्छ। उहाँहरूको पनि यसमा अलिकति योगदान हुनुपर्छ, भूमिका हुनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। हामी केन्द्रका सल्लाहकारज्यू हामी दुईजना पनि छौँ गण्डकी प्रदेशका, हामी पनि यसमा लागेका छौँ। उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। सबै सबै लाग्यो भने पक्कै पनि सफल भइन्छ। धन्यवाद। अनुरोध गऱ्यौँ र हामीले बोलाउँ पनि यहाँलाई थाहा छ, 14 दिन बसेर पनि जानुभयो। तर अब अहिले सरले भनेअनुसार त्यति स्तरीय देखिएन प्रतियोगिता, कुनै पनि म्याच नजितेको अवस्था देखियो। थाइल्यान्डको एउटा महिलाको टिम आउनुभयो, उहाँ तेस्रो भएर जानुभयो। यसमा हामी गर्व पनि गर्छौँ, खुसी पनि छौँ। गत वर्ष हामीले आयोजकै टिमबाट थाइल्यान्डको खेलाडीहरूलाई ल्याएर हामी खेलाएका थियौँ। यो पटक हामीले विविध कारणले टिम ल्याउन सकेनौँ। यहाँले भनेअनुसार हामी अहिलेबाट अब यो विदेशबाट खेलाडी ल्याउने भइसकेपछि उहाँको टिम र उहाँको खेलसँग नजुझ्ने गरी हामीले यो समय तालिका पनि अलिकति माघ महिनाको परिवर्तन गर्नुपर्छ कि भन्ने कुरा नेपाल भलिबलसँग हामीले समन्वय गर्दैछौँ। पर्सि 10 गते एनबिए कपको उद्घाटन छ, त्यो बेलामा हामीले नेपाल भलिबलसँग समन्वय गरेर यहाँले भनेअनुसार विदेशी टिमहरूलाई कुन समयमा ल्याउँदा टिम राम्रो आउँछ र कुन समयमा खेलाउँदा उपयुक्त हुन्छ भन्ने कुरा हामी अगाडि बढ्नेछौँ, लाग्नेछौँ।
अध्यक्षज्यू त केही त्रुटि रह्यो गत वर्ष, फेरि यसपल्ट पनि प्राविधिक रूपमा फेरि त्यही त्रुटि देखियो।
र फाइनल कसले खेल्ने हो, के खेल्ने हो भन्नेमा पनि दुविधा थियो। मिडियामा एउटा न्युज आउने, तपाईँहरू अर्कै खेलाउने, मिडियालाई समेत उल्लु बनायो, टाइगर कपले के दिएको मिडियाले भनेर हामीलाई पनि चाहिँ त्यो त्यस्तो खालको कमेन्टहरू त्यहाँ थियो। तपाईँहरूको यो टेक्निकल पार्टमा चाहिँ किन कमजोरी रह्यो? अलिकति स्ट्रङ यही हो भनेर चाहिँ किन गर्न सक्नु भएन?
भलिबल सङ्घको उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ, अन्तर्राष्ट्रिय रेफ्री प्रतियोगिता संयोजक, रेफ्री संयोजक टहलसिंह थापाज्यूलाई मैले बोलाएको। अहिले विनोदजीले भनेअनुसार वास्तवमा यो स्कोरिङ नम्बर अनि सेटको आधारमा फाइनल जाने कुरा हो। हामी आयोजकले एकदम त्रुटिपूर्ण नगरिकन गर्नुहोस् भन्यो। यहाँले भनेअनुसार पुलिस फाइनलमा जानेमा पर्वत जिल्ला भलिबल सङ्घलाई फाइनल बनाइयो। पछि हामीले हेर्दै जाँदा पछि थाहा भयो, थाहा भइसकेपछि जोडिरहँदा पछि नेपाल पुलिस र गण्डकी प्रदेश भलिबल सङ्घै फाइनल गएको नम्बर र स्कोरको आधारमा देखियो। बाँकी यसको बारेमा किन टेक्निकलको संयोजक पनि यहाँ गुरु यहीँ भएको हुनाले केही कुराहरू राख्न कसरी भएको भन्ने कुरा राख्न चाहनुहुन्छ भने हजुरले राखिदिँदा प्रश्न पारिदिँदा अझ राम्रो हुन्छ कि।
होइन, अघिल्लो दिनमा।
टहलसिंह थापालाई जिम्मा दियो। जिम्मा दिइसक्यो। जिम्मा दिइसकेपछि के भइदियो भने अब त्यहाँ जित बराबर निस्केपछि अब दुईजना अब पुलिसको र पर्वत भलिबल सङ्घको चाहिँ स्कोर अनि कसले कति सेट रहेछ अनि स्कोरिङमा नम्बर कसको बढी छ भन्दाखेरि चाहिँ गेम त बराबर भएपछि त सबैले पर्वत गयो भन्यो। आखिरमा नम्बर जोड्दाखेरि त्यो सेटको आधारबाट नम्बर जोड्दाखेरि पुलिसको चाहिँ अलिकति चाहिँ पर्वत जिल्ला भलिबल सङ्घलाई चाहिँ जितेको देखिएपछि त्यो बेलुका नै तुरुन्तै बेलुका नै फेरि चाहिँ त्यसलाई चाहिँ सुधार गरेर फाइनलमा चाहिँ अनि पुलिस र गण्डकीलाई खेलायो।
24-25 लाख रुपियाँ आइसकेको छ, बाँकी 48 लाख भित्रको पैसा आउने हो। आउने पैसा कुनै सङ्घ संस्थाले अथवा व्यक्ति महानुभावले हामीले दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेको कारणले केही सरकारी कार्यालयमा अलिकति त्यो टेक्निकल कुराहरू डकुमेन्ट पुऱ्याउनु पर्ने कारणले गर्दा नआएको पैसालाई पनि हामीले आउँछ भनेर यहाँ देखाएका छौँ। एउटा कुरो त्यो पक्कै आउँछ भनेर हामीले यहाँ राखेका छौँ 48 लाख। र हामीले यहाँले भनेअनुसार यो सबै पैसा आइसकेपछि एक हप्ताभित्रमा हामीले पत्रिकामा यहाँले भनेअनुसार सङ्घ संस्था व्यक्ति को सङ्घ संस्थाले को व्यक्तिले कति दिनुभएको हामी सबै सार्वजनिक गर्नेछौँ। यो कुरा पनि मैले यहाँ राख्न चाहेँ। एकपटक हामीले सबै साथीहरूले दिएको पत्रिकामा सार्वजनिक गरेका थियौँ, बिचमा हामीले गरेनौँ। अहिले हामीले चाहिँ अब असार मसान्तमा यसको अडिट पनि गर्ने बेला हुन्छ, त्यो अगाडि नै हामीले को को साथीहरूले कति कति रकम दिनुभएको हामीले सार्वजनिक पत्रिकामा छाप्ने कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।